नमस्ते, गुड मर्निङ DXN। धेरै धेरै धन्यवाद सर, यो महत्त्वपूर्ण समय छुट्याएर दिनुभएकोमा thank you. Good morning DXN भन्न चाहन्छु। विशेष धन्यवाद सधैँभरिको होस् अनि सधैँभरिको सहयोग सपोर्ट निस्वार्थ भावना लिएर निकै लामो समयसम्म यो जुम टिकाउन सफल हुनुहुने हाम्रा आदरणीय अग्रज लिडर गुरु हुनुहुन्छ कमिसन डबल डायमन्ड हाल नेपाल इलामबाट तारनाथ पौडेल सर, उहाँलाई उच्च सम्मानको साथ धन्यवाद दिन चाहन्छु। र आजको जुम अनलाइन क्लासमा जति पनि उपस्थित हुनुहुन्छ सर मिस म्याडमहरू सम्पूर्णलाई एकै मुखमा धन्यवाद दिन चाहन्छु। विशेष गरी निकै लामो समयपछि हाम्रो वीरसिंह सरलाई पनि देख्न पाएँ, खुसी लाग्यो। धन्यवाद सबैजनालाई। यसमा विशेष धन्यवाद त हाम्रो DXN कम्पनीको फाउन्डर सफल दातुक डाक्टर लिम सोजिनलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सबैजना आज जो जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई हृदय अन्तरदेखि नै एकै मुखमा धन्यवाद र DXN तर्फबाट ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। र मेरो घर सिन्धुली जिल्ला, मेरो जन्मस्थान तसरुखोला गाउँपालिका र हालको बसाइ तिनपाटन भीमथान वार्ड नम्बर 2 र मेरो नाम माया लामिछाने। विश्वभरिको स्वास्थ्य समृद्धि खुसीको लागि आज डाक्टर लिमले धेरैभन्दा धेरै ठुलो सेवा पुर्याउनु भएको छ, एकदमै खुसी लाग्छ है। र विशेष धेरै धेरै धन्यवाद जुन मलाई यो सिस्टममा भित्र्याउन सफल हुनुभयो, यो सिस्टममा ल्याउनु हुने मेरो आदरणीय अग्रज स्पन म्याडम हुनुहुन्छ हाल ओमानमा, तारा लामा म्याडम, उहाँलाई पनि सम्मानको साथ धन्यवाद दिन चाहन्छु। र साथै मेरो अपलाइन गुरु सर हुनुहुन्छ ESFT Shyam Maharjan sir, उहाँलाई पनि विशेष धन्यवाद र सम्मानको साथ सम्मान गर्न चाहन्छु। र सबैजनालाई मलाई देश विदेशबाट धेरैभन्दा धेरै सपोर्ट गर्नुहुने आदरणीय अग्रज लिडर गुरुहरू सबैजना मलाई धेरै सपोर्ट पुर्याउनु भएको छ, धेरै सल्लाह सुझाव हौसला धेरैभन्दा धेरै ऊर्जा दिनुहुने सम्पूर्णलाई फेरि पनि एकै मुखमा धन्यवाद दिन चाहन्छु। र विगतमा म पनि धेरैभन्दा धेरै रोगीको एकदमै पीडा भोगेर बसेको व्यक्ति म आफू पनि हो र हरेक रोगहरूप्रति एकदमै धेरैभन्दा धेरै रोगले पिल्सिएर धेरै रोगको बोझ भएर बाँचेको व्यक्ति हो। र आज DXN सिस्टममा आइसकिसकेपछि हरेक रोगबाट होइन एकदमै जेलिएर गाँजिएको बसेको व्यक्ति र गुमाइसकेको स्वास्थ्यलाई फर्काउन सफल भएको छु। एकदमै धेरैभन्दा धेरै आफैलाई भाग्यमानी सौभाग्य ठान्नेछु। DXN कम्पनीको अर्ग्यानिक फुड सप्लिमेन्ट छ, अर्ग्यानिक र नेचुरल छ, दाग र खोट कुनै पनि ठाउँमा छैन। र त्यसै कारणले गर्दा मानव व्यक्तिलाई पनि अर्ग्यानिक र नेचुरल बनाएको छ। र जति हामीले सेवन गर्न सक्छौँ त्यति नै हामीलाई फाइदा छ हैन। जति हामीले बहानाबाजी गर्छौँ सेवन गर्न सक्दैनौँ, शब्दमा धेरैभन्दा धेरै अपुरो शब्दहरू आउनेछन्। र जति DXN सिस्टमलाई हामीले बुझ्न सक्छौँ त्यति नै आफूलाई पनि चिन्न सक्छौँ म को हो भनेर। र जति आफूलाई माया गरिन्छ त्यति नै DXN सिस्टमलाई पनि माया गर्न सिकिन्छ। र नजानेर नबुझेको सिस्टमहरूमा, नजानेर नबुझेको जुन क्लासहरूमा हरेक माध्यमबाट सिक्ने ठाउँ यति राम्रो प्लेटफर्महरू उपलब्ध गराइदिनु भएको छ। एक प्रकारको हाम्रो लागि यो एकदमै हाम्रो ज्ञानको भण्डार सिक्ने ठाउँ ठुलो विश्वविद्यालय हो है। एक प्रकारको हामी हरेक रोगबाट मुक्ति हुने माध्यम यहाँ छ, रोगबाट निरोगी हुने ठाउँ पनि यहीँ छ। आज हेर्नु त डाक्टर लिमले उपलब्ध गराएको विभिन्न किसिमको प्रोडक्टबाट युज गरेको कारणले गर्दा हामीलाई एकदमै रोगबाट निरोगी हुनको लागि।
यो प्लेटफर्म दिनुभएको छ हैन। बेरोजगारीको लागि रोजगारी छ र अनपढको लागि शिक्षा छ। यदि हामीलाई रोजगारीको लागि, शिक्षाको लागि, निरोगीको लागि हामीले मेहनत गर्नुपर्छ। बोलेर मात्रै हामी निरोगी हुन सक्दैनौँ र हामी रोजगारी पाउन सकिँदैन अनि शिक्षा पनि सिक्न सकिँदैन है। जति हामीले मेहनत गर्न सक्यो त्यति नै हामी निरोगी रहन सक्छौँ र रोजगारी पाउन सक्छौँ र शिक्षा पनि हामीले सिक्न सक्छौँ। यो सिक्नको लागि हमेसा हामीलाई डिएक्सन वेमा राम्रोसँगले अनुशासन, धैर्यता, लहनशीलता, विश्वासिलो भएर हामी मेहनत गर्न सक्नु पर्यो अनि सिक्न सक्नु पर्यो, टिक्न सक्नु पर्यो अनि बिक्न पनि सक्नु पर्यो। सिक्न, बिक्न, टिक्न सकिएन भने कुनै पनि समस्याको समाधान गर्न एकदमै मुस्किल हुन्छ। यो समस्याको समाधान गर्नको लागि हामी आफैले मेहनत गरेर सिक्नुपर्ने जरुरी छ। आज डिएक्सन सिस्टममा के खोज्दा के पाइँदैन, हरेक चिजहरू हामीले यहाँ पाउन सकिन्छ हैन। स्वास्थ्य, खुसी, समृद्धि यही भित्र छ र हैन मन, इच्छा, चाहना यसैमा छ। इच्छा, चाहना, मन, खुसी, इच्छा, चाहना हुनको लागि हामीले केही न केही त गर्नै पर्छ। केही पनि नगरी अरूले यो इच्छा पुरा होस्, यो चाहना पुरा होस्, यो मनको कुराहरू सबै पुरा होस् भनेर जो कोहीले पनि बोलेर हामीले पुरा गर्न सकिँदैन। आफ्नो समस्याको समाधान गर्नको लागि आफै अगाडि बढ्नुपर्छ र आफै सुरक्षित, सचेत र सक्सेसफुल हुनुपर्छ। भन्छ नि उखानहरू, एउटा उहिलेको बाजे बोजूहरूले उखान गर्ने हुन्छ नि होइन, जहाँ पुगिन्छ त्यहीँ आगो फुकिन्छ, जहाँ पुगिन्छ त्यहीँ उपाय हामीलाई एउटा न एउटा हुन्छ। जुनसुकै ठाउँमा गए पनि, जुन कुनामा गए पनि होइन, लेक पहाड तराई जुनसुकै ठाउँमा पनि हामी यो डिएक्सन सिस्टममा सजिलै भित्रिने ठाउँ छ। चारै कुना, चारै दिशा, चारै थुङ्गाबाट यसको ढोका ओपन छ। जस्तो प्रकारको व्यक्ति पनि, जस्तो वर्गको व्यक्ति पनि है यसमा हामी सजिलै प्रवेश गर्न सकिन्छ। र आज त्यो ढोकाबाट छिर्न सकिँदैन कि यहाँबाट जाँदा कसैले केही भन्ने हो कि, त्यो पल्लो ढोकाबाट छिर्दाखेरि केही भनेर डर लाग्ने हो कि, अर्को ढोकाबाट जाँदाखेरि तँ नजा भनेर छेकथुन गर्ने हो कि भन्ने मनमा खुल्दुरी र डर भयो भने हामी कहिले पनि सफल हुन सकिँदैन। चारै दिशा, चारै कुनाबाट र चारै ढोकाबाट छिर्नको लागि हामी सचेत हुनुपर्छ। ढुक्क भएर, पर्फेक्ट भएर जान सकियो भने, त्यहाँबाट छिर्न सकियो भने कुनै पनि भेदभाव, कुनै पनि पक्षपात नगरिकन होइन। आज डिएक्सन सिस्टमले वान वर्ल्ड वान मार्केट, एक संसार एक बजार एक फ्यामिली भनेर एउटै सूत्रमा गाँसेको छ, एउटै छत्र छायामा राखेको छ र एउटै मालाले भिरेर राखेको सिस्टम हो। र अधिकांश परिवार सबै एउटै फ्यामिली बनाएको छ। त्यसैले हामी एक संसार एक बजार एक फ्यामिली भन्ने अर्थ यही हो। यो भनेर हामीले बुझ्नुपर्छ कि आज आफ्नो फ्यामिली मात्रै, आफ्नो घर परिवार मात्रै मेरो हो होइन, दाजुभाइ दिदीबहिनी बाउ आमा र आफ्नो चुलाभित्रको मात्रै मेरो हो होइन कि डिएक्सन सिस्टमले दिएको सूत्रमा सम्हालिने व्यक्ति विश्वभरिको मानवहरू आज एउटै फ्यामिली र एउटै परिवार भनेर चिनाउने अर्थ यो छ होइन। त्यसैले हामी हरेक ठाउँमा जाँदा सपोर्टको लागि, आफ्नो होइन समस्याको लागि, समाधानको लागि, मेरो घरको परिवार भयो समस्या टार्न सकिन्थ्यो होइन, आज मेरो घरको फ्यामिली छैन यो समस्या आयो, त्यो होइन। आज देश विदेशबाट जुटेर होइन यसरी प्रत्यक्ष हामीले देख्न पाएका छौँ, सुन्न पाएका छौँ, बोल्न पाएका छौँ, सिक्न पाएका छौँ। आज कुनै पनि किनभने अभिभावक बाउआमा भनेको आफ्नो रगतको खुन मात्र हुँदैन कि आज डिएक्सन सिस्टमले दिएछ कि एउटा भावनाको नाताहरू जोडेको छ कि होइन, एकदमै बाँचुन्जेलीलाई नछुटोस्, नटुटोस्, नफुटोस् गरेर एउटा घनिष्ठ नाता जोडिदिएको छ कि एकदमै बडो खुसी लाग्छ कि मलाई। र बाबा आमा पछिको होइन अभिभावक अग्रज लिडर गुरुहरू होइन, उहाँहरूको सहयोग सपोर्ट, एउटा आफ्नो बाबुआमाले बच्चाहरूलाई स्कुल जाँदा शिक्षा दिँदाखेरि जसरी उहाँले डोराएर होइन माया गरेर हामीलाई स्कुल बोर्डिङसम्म पुर्याउनुहुन्छ नि, त्यसरी नै हामीलाई हात डोर्याएर माया गरेर होइन आफ्नो अभिभावकहरूले यो ज्ञान सिक्नको लागि यो बाटो हिँडाउनु भएको छ, यो बाटो ल्याउनलाई एकदमै हामीलाई सफल गराउनु भएको छ। कहिले पनि बिर्सिनु हुँदैन कि आफ्नो अभिभावकलाई सधैँभरि मनमुटुदेखि नै सम्झना र याद राखिरहनुपर्छ होइन। आफ्नो अभिभावक हो भनेर आज पनि फोन, भोलि पनि फोन, कुरा पनि आज पनि त्यही हरेक टर्चरहरू दिइरहन पनि मिल्दैन। बस यो मेरो लिडर हो, मेरो अभिभावक हो, उहाँको सपोर्टबाट, उहाँको माया र महत्त्वबाट, उहाँको आशीर्वादबाट आज हामी यसरी सफल हुन हामी सफल भएका छौँ भनेर आफ्नो मनदेखि सम्झे मात्रै, माया गऱ्यो भने मात्रै उहाँहरूलाई पुग्नेछ र हामीलाई पनि पुग्नेछ होइन। त्यसै गरी डिएक्सन सिस्टममा पनि हामीले यसरी नै यो विश्वविद्यालयमा हामी आज किन यसरी जुटिरहेका छौँ त ज्ञान सिक्नको लागि। एक प्रकारको हामी नि होइन आफ्नो स्वास्थ्यको उपचार गर्नको लागि हामी आफै डाक्टर बनेका छौँ र आफू सिक्नको लागि यो विश्वविद्यालयमा हामी आफै विद्यार्थी पनि छौँ एक प्रकारको लागि। एक प्रकारको लागि जो कोहीलाई आफ्नो अनुभव सिकाइन्छ भने एउटा टिचरको रूपमा पनि आफूलाई आफैले गनिन सक्ने ठाउँ छ। किनभने सबैको लागि, जो कोहीको लागि टिचर बन्ने होइन, जो कोहीको लागि डक्टर होइन, जो कोहीको लागि विद्यार्थी होइन, बस आफ्नो लागि, बस खुद आफ्नो लागि, आफ्नो लाइफलाई मजबुत बनाउनको लागि हामी आफै हरेक चिजहरू एक्टिभ हुनलाई र हरेक बोल्न सक्ने, गर्न सक्ने हैसियत हुने र कुनैदेखि डर, घिन, लाज नमान्ने क्षमता हामीसँग हुनुपर्छ। किनभने हामी हाम्रो मानवको शरीरमा जति पनि छ नि हरेक कुराहरूमा छेकखुन गर्न जाने होइन, हरेक कुराहरूमा कसैले केही भन्ने हो कि, कसैले बाटो छेक्ने हो कि, कसैले घचर्ने हो कि, कसैले पिट्ने हो कि, यो कुराहरूले गर्दाखेरि कसैले होइन धुमान गर्ने हो कि, कसैले विरोध गर्ने हो कि भने एक प्रकारको हामीलाई डर हुन्छ नि भित्र। त्यो डर र लाज हाम्रो लागि, हाम्रो शरीरको लागि चाहिँ महादुश्मन हो। हामीलाई यसरी सिकाउनु भएको छ कि हाम्रो लिडरहरूले होइन, हाम्रो शरीरको दुश्मनै लाज र डर हो। लाजलाई र डरलाई हटाउन सक्यौँ भने, त्यसलाई पछाडि बनाएर आफू अगाडि बढ्न सक्यौँ भने, मतलब यसको अर्थ कि हामी जो कोहीसँग पनि बोल्न सक्ने भयौँ। धेरै कुराहरू बोल्न नसके पनि डिएक्सन सिस्टममा यो जुममा रहेर हामीले good morning DXN sir miss madam भन्न त सक्ने भयौँ नि होइन। यसको अर्थ म चाहिँ यसरी बुझ्छु। र यदि मलाई लाज लागेको भए, डर लागेको भए यसरी भिडियो ओपन गरेर तपाईँहरूको माझमा यसरी अनुभव बाँड्ने मसँग कुनै पनि क्षमता थिएन। म आफै पनि यो सिस्टममा पहिला आउँदा नजान्दा नबुझ्दाखेरि होइन, भिडियोमा आउँदाखेरि मलाई कसले के भन्ला कि, मेरो अनुहार हेऱ्यो भने मान्छेहरूले होइन विरोध गर्ला कि, कसैले ओल्चिएर बोल्ला कि, होच्याएर बोल्ला कि भन्ने डर हुन्थ्यो एक प्रकारको होइन। अनि नजानी नजानी बोल्यो भने ओ फल्ना मान्छेले त नजानी नजानी कस्तो बोलेको होला छि भन्ने हो कि भन्ने त्यो एक प्रकारको हामीमा एकदमै मन तुलबुल हुन्थ्यो भने आज हामीले थोरै थोरै, धेरै त बुझ्न अझै बाँकी छ, तर थोरै बुझेको अनुसारले हामीले लाजलाई र डरलाई हटाउन सक्यो भने साँच्चै नै हामी सबैसँग होइन डिस्ट्रिब्युटरदेखि लिएर सिए क्राउन एम्बेसडर सिएसम्मको सर मिस म्याडमसँग good morning DXN sir miss madam भन्न त सक्ने भयौँ नि, होइन? यसरी हामीले बुझ्न सक्यौँ भने साँच्ची नै हामी स्वस्थ जीवन यापन गर्न अवश्य पनि सकिन्छ। र हामी अलिकति अगाडि बढ्न सकिएन, के भयो त? अगाडि बढ्न नसकेर हामीलाई कुनै पनि फरक परेन, होइन? होला नबुझ्ने व्यक्तिले आज यत्तिको वर्ष भयो, यत्तिको साल भयो, यही ठाउँमा छ भन्ने होला कसैको मनमा, तर मन मनमा भए पनि मुख फुटाएर कसैले पनि भन्न सक्नुहुन्न यो सिस्टममा। यदि होइन नबुझ्ने नै हुनुहुन्छ, कोही नबुझ्ने नयाँ कोही भयो भने पनि त्यो मनमा तरास परे पनि तर मुख फुटाउन सकिन्न, किनभने हामीमा एउटा डिएक्सन सिस्टममा यो अर्ग्यानिक सिस्टम हो, अर्ग्यानिक नेचुरल खाना हो। यो खाना खाएपछि हामी स्वस्थ रहनुपर्छ। आफू स्वस्थ भएर अरूलाई स्वस्थ राख्नको लागि सल्लाह सुझाव दिनुपर्छ र आफू हरेक रोगबाट मुक्ति भएर अरूलाई पनि मुक्ति गराउनुपर्छ। हरेक रोगबाट आफ्नो स्वास्थ्य बचाउन हामी बचाउन सक्छौँ भने अरूलाई पनि बचाउन सक्नुपर्छ भन्ने एउटा निरन्तर एउटा बाचाका साथ यो वेमा हामी दौडेका छौँ आज, होइन? आज तपाईँहरू हजुर ड्युटीमा हुनुहुन्छ, म आफ्नो घरमा छु र आफ्नै घरमा पनि त केही न केही होइन एउटा बिजी व्यवस्था, एउटा काम समयले नै बिजी व्यवस्था हुन्छ नि कसैको घरमा पनि। अब अर्काको ड्युटीमा त झन् निरन्तर बिजी त अनिवार्य नै बिजी हुन्छ, होइन? तर पनि चोरेर समय र नास्ता गर्ने टाइममा, खाना खाने टाइममा, सुत्नेको टाइममा, होइन, नास्ता गर्ने टाइममा 5 मिनट, खाना खाने टाइममा 10 मिनट, सुत्नेको समयमा 20 मिनट, यति समय हामीले 30-35 मिनटको समय निकाल्यो भने पनि त्यति समयभित्रमा एकजनाको सेरिङबाट एउटै मात्रै हामीले एउटा मात्रै शब्द, नेचुरल शब्द हामीले कन्सेप्टमा सेभ गर्न सक्यौँ भने एकदमै हाम्रो लागि ठुलो कुराहरू सिक्यौँ कि हामीले एकदमै राम्रो कुराहरू सिक्यौँ भनेर हामीले अनुभव गर्नुपर्छ, होइन? र हरेक कुराहरूको सेयरिङ गर्दाखेरि जुनसुकै सर मिस म्याडमले पनि सेयरिङ गर्दा, जान्ने सर मिस म्याडम होस् नजान्ने सर मिस म्याडमहरू जसले पनि सेयरिङ गर्दाखेरि सुरुदेखि अन्तिमसम्म कोसिस गऱ्यौँ भने त्यो एउटै धेरैजना जुममा जति पनि हुनुहुन्छ, जतिले बोल्नुहुन्छ त्यतिले बोलेको सुनेर सेभ गर्नुपर्छ भन्ने छैन र गर्न पनि सकिँदैन। मात्रै एकजनाको सेयरिङ सुरुदेखि अन्तिमसम्म सुन्ने बानी बसाल्यौँ भने हामीलाई त्यति नै काफी छ। त्यो सेयरिङबाट हामीले दुईटा तिनवटा शब्दहरू सिक्यौँ भने पनि त्यसले ठुलो निर्णय गर्न सकिन्छ, होइन? र आफ्नो मनमा हरेक तुलनाहरू लिन सकिन्छ। आफ्नो मनले जे निर्णय गर्ने एउटा हौसला ऊर्जा मिल्नेछ। त्यसैले हामी जो जति जहाँ भए पनि, जस्तो समस्या र अप्ठ्यारोमा परे पनि डिएक्सन सिस्टमलाई थोरै समयलाई, थोरै बचेकुचेको समयलाई चाहिँ सदुपयोग गर्नलाई एकदमै हामीले सिक्यौँ भने, जान्यौँ भने एकदमै बेस हुनेछ भन्न चाहन्छु। आज यिनै अर्ग्यानिक खानाले मलाई यति नेचुरल बनाएको छ। 100% त भन्न सकिँदैन, हामी मानव हो, आलो काँचो ज्यान हो, काहीँ न काहीँ कतिखेर कहाँ गएर ठोकिन्छ हामी कसैलाई पनि थाहा हुँदैन। मान्छेले भन्छन् दशा लाग्नलाई कसैले पनि देख्दैन है, त्यस्तै हामीलाई कहाँ गएर के हुन्छ थाहा हुँदैन हामीलाई। तर पनि हामीलाई 90% 95% त आफ्नो शरीरलाई हल भएको महसुस त हुन्छ नि। त्यही हल भएको महसुसहरू, त्यही समस्याहरू, त्यही समाधानहरू नि हामीलाई एकअर्कालाई सेयरिङ गर्ने हो, होइन? हामी कुनै पनि डक्टर बनेर, कुनै पनि टिचर बनेर, होइन, कुनै पनि हरेक चिजहरू आज यो चिजले चिज खानुपर्छ, तपाईँहरूले खानै पर्छ, तपाईँ एकदमै रोगबाट मुक्ति हुनुपर्छ, हस्पिटल जानै हुँदैन, मेडिसिन खानै हुँदैन, सुई लाउनै हुँदैन भन्न सकिँदैन, होइन? हामी कसैको पनि डक्टर बन्ने होइन, होइन? हामी त एउटा आफूले पाएको अनुभवको सल्लाह सुझाव दिने सल्लाहकार मात्रै बन्न सकिन्छ, होइन? त्यति मात्रै बन्न सक्यौँ भने आफू जस्तै स्वस्थ अरूले पनि बनाउन सक्छ, आफू जस्तै नेचुरल अरू पनि हुन सक्छ। हाम्रो जस्तै समस्याहरू धेरै समाधान गर्न अरूलाई पनि मद्दत मिल्छ, अरूलाई पनि ऊर्जा हौसला मिल्नेछ। र अरू अब खानेकुराहरूमा हामीलाई आज डिएक्सनको प्रयोग हामीले प्रशस्त खाएको छ। मैले आरजी खाएको छु, जेल खाएको छु, स्परिना खाएको छु, नोनीको क्याप्सल खाएको छु, ब्ल्याक कफी खाएको छु, massage oil, TT cream, body lotion, bed coffee, toothpaste होइन, स्याम्पू, साबुन यथार्थ चिजहरू मैले युज गरेको छु। अब मैले यतिको सामान युज गरेको छु। आज मैले माछा मासुमा धेरै तेल भुट्न हालेर, धेरै मरमसलाहरू राखेर, धेरै तारेर भुटेर मैले खाउँ भन्यो भने त्यसको अर्थ रहन्छ? रहँदैन, त्यसको अस्तित्व नै हराउँछ होइन। तर आज हामी अर्ग्यानिक खाना खानु पायो भनेर जे पाए त्यही अर्ग्यानिक खानाहरू, जङ्क फुडहरूबाट हामी एकदमै पर बस्नुपर्छ। मेरो अनुभवमा होइन, एकदम पर बस्नुपर्छ र निरन्तर नेचुरल खानालाई अगाडि बढाउनुपर्छ सकेसम्म होइन। यदि हामीले डिएक्सनको नेचुरल मात्रै हामीले पूर्ण रूपमा खान सकिएन भने आफ्नै खेती किसानबाट पनि अर्ग्यानिक मलहरू राखेर नेचुरल किसानहरू गरेर पनि फालफुल भयो, सागसब्जी भयो होइन, धान कोदो भयो, मकै, हरेक चिजहरू हामीले अर्ग्यानिक बनाएर खान सकिन्छ। युरिकेसन होइन, यो कम्प्लिट युरिन मलहरू नहालिकन चाहिँ त्यसरी वस्तुभाउ पाल्न सक्नेले गाई भैँसी बाख्रा होइन पाल्न सक्ने व्यक्तिहरूले हामीले यसरी अर्ग्यानिक बनाएर अवश्य पनि खान सकिन्छ होइन। अर्ग्यानिक खानाहरूमा धेरैभन्दा धेरै लाई किराहरू हुने गर्छन् होइन। यो लाई किराहरूको औषधिको रूपमा एकदमै तत्त्वहरू धेरैभन्दा धेरै तत्त्व पाउने पेस्टमा हो। पेस्ट फिटेर चाहिँ त्यो सागसब्जीहरूमा होइन, जुनसुकै सागसब्जी फलफुलमा त्यो पेस्ट फिटेर हामीले छिट्ने गऱ्यौँ भने दबाईको ठाउँमा त्यो छिट्ने बानी बसाल्यौँ भने त्यो लाइकिराहरू पनि हटेर जान्छ। हाम्रो खानाहरू अर्ग्यानिक हुन्छ, सागसब्जी अर्ग्यानिक हुन्छ, खेती किसान अर्ग्यानिक हुनेछ होइन। अब हामी छिटो फलाउनको लागि, छिटो पकाउनको लागि ठुल्ठुलो सागहरू 15-20 दिनमा यत्रो पात बनाएर खानको लागि हामीले विकासी मलहरू हाल्ने गर्छौँ होइन। अनि विकासी मलहरूबाट चाहिँ हरेक चिजहरू उब्जिएको हुन्छन्। त्यहीँबाट हामी हाम्रो स्वास्थ्यलाई भाँचिँदै भाँचिँदै हाम्रो स्वास्थ्य हरेक पूर्ण रूपमा शरीरहरू चाहिँ हानिकारक पुर्याउने चिजहरू चाहिँ यिनीहरू नै हुन्। यी चिजहरू जोगिनुपर्छ। डेक्सनले मात्रै हामीले भ्याउन सकेन भने आफ्नो हातले अर्ग्यानिक बनाएर खाने कोसिस गरौँ। जति पनि हामी देश विदेशमा छौँ, आफ्नो स्वदेशमा फर्किसकेपछि केही न केही होइन, पहिलाको जति हामीले पहिले आफ्नो गाउँघरमा मेहनत गरेछौँ, भारी दाउरा घाँस होइन, डोको नाम्लो होइन, वस्तु भाउ हरेक चिजहरू पहिला गरेको थियौँ नि। अब हामी परदेश छिरेपछि त्यो चिजहरू हामीले बिर्सिएको हुन्छ। त्यो चिजलाई फेरि फर्काएर हामीलाई याद दिलाउनको लागि आज डिएक्सन सिस्टमले हरेक अर्ग्यानिकहरू उपलब्ध गराएको छ होइन। आज हामीले समाज परिवर्तन गर्नुपर्छ, हामी आफ्नो बोलीमा परिवर्तन गर्नुपर्छ, हामी परिवर्तन हुनुपर्छ, सबैलाई परिवर्तन गराउनुपर्छ भन्ने भनाइ छ। हरेक चिजहरू परिवर्तन हुनुपर्छ, तर प्रकृति परिवर्तन हुँदैन। प्रकृति चाहिँ पुरानैपट्टि प्रकृतिमा हामी ढल्यौँ भने हामी साँच्चै नै हरेक कुराहरूमा ध्यान दिन सकिन्छ, स्वस्थ बस्न सकिन्छ, अरूलाई पनि स्वस्थ राख्ने सल्लाह सुझाव दिन सकिन्छ। बुझ्ने नबुझ्ने, गर्ने नगर्ने उहाँहरूको ठाउँमा हुन्छ, कर लाउने कुरा आउँदैन होइन। यो चाहिँ गर्नै पर्छ भनेर मिल्दैन होइन। त्यसैले उहाँहरूलाई जस्तो गर्नु मन लाग्छ, स्वस्थ बस्नु मन छ कि रोगले पिल्सिएर बस्नु मन लाग्छ कि होइन, भई नभई जेठो दिन बितेर लोन तानेर पीडित भएर हस्पिटलमा बास बस्नु मन लाग्छ कि, त्यो उहाँहरूको ठाउँमा छ होइन। हामीले पाएको अनुभव हामीलाई बाँड्न, चाहे मान्छेले सुनोस् या नसुनोस्, बुझोस् नबुझोस्, यिनीहरूको खालि देख्छन् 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 भन्ने हुन्छ नि कुनै पनि। मेरो पनि समाजमा त्यस्तै प्रकारको हुन्छ होइन। म जाडो महिनामा हर दिन म आएको अहिले अब सेप्टेम्बर 29 तारिक ठ्याक्कै एक वर्ष हुन्छ म नेपाल निस्किएको होइन। अनि माघदेखि मैले सानो आफ्नो व्यवसाय खोलेको माघदेखि 6-7 महिना लाग्छ। र मैले जुन व्यवसाय सानो खोलेर बसेको छु, प्रत्येक आउने कस्टमरहरू, प्रत्येक छरछिमेकीहरू, प्रत्येक समाजहरू होइन, भेट गर्न आउने, सामान लिन आउने, के हो कस्तो हो भन्न सोधखोज गर्न आउनेलाई जाडो महिनामा मैले हर दिनमा सबैजनालाई 1 कप, 2 कप, 3 कप, 4 कप, सानो ठुलो वृद्ध जसलाई पनि मैले तातो पानीमा कफी पिलाएँ। अब अहिले गर्मी छ, एक पाकेट कफी 4 बोतल हुन्छ, मेन्यु वाटरमा 4 बोतल बनाएर होइन, म 2 बोतल आफू पिउँछु, 2 बोतल अरूलाई पिलाउँछु। र पनि कसै कसैले बुझ्नुहुन्छ होइन, कसैले यो के हो खाँदा त मिठै रहेछ भन्ने हुनुहुन्छ होइन। र फाटाफुटा पेस्ट होइन, अनि साबुन, अनि सानो सानो चिजहरू, मसाज ओइलहरू होइन, बेला मौकामा फाटाफुटा जान्छ। र पनि बोल्न चाहिँ कहिले दिक्क मान्नु हुँदैन होइन। ए यो मान्छेलाई त भन्दा भन्दा दिक्क लाग्यो, कहिले नसुन्ने रहेछ, कहिले नबुझ्ने रहेछ, के बोलिबस्नु भन्ने त्यो हाम्रो कन्सेप्टमा हुनु हुँदैन। बुझोस् नबुझोस्, जानोस् नजानोस्, आफूले जानेको कुरा चाहिँ कोही न कोहीलाई आवाज चाहिँ उठाउनै पर्छ। आफ्नो बोलीलाई कहिले कन्जुस गर्नु हुँदैन, एकदमै मन खोलेर मुख खोलेर बोल्नै पर्छ भन्न चाहन्छु। मेरो अनुभवमा सबैको अनुभव एकनास हुँदैन होइन, आफ्नो बोली अनुसारको आफ्नो रोग अनुसारले होइन फरक हुन्छ अनुभव। तिनै फरकहरू, तिनै अनुभवहरू आफूले पाएको अनुभव नै बाँड्ने हो हामीले। अनि नयाँ आउने सर मिस म्याडमहरूले पनि त्यही सिक्ने हो होइन। आफूले नजानेर नबुझेको कुराहरू आज हामीलाई सिक्न धेरै माध्यमबाट छ होइन, धेरै ठाउँबाट छ। पर्सनलमा सर मिस म्याडम हुनुहुन्छ, फेसबुकमा भयो, मेसेन्जरमा भयो, युट्युबमा भयो, इमोमा भयो होइन, वाट्सएपमा भयो, होइन त कति ठाउँ छ यो सिस्टममा भित्रिनु मात्रै पर्छ। सिक्ने माध्यम कति छ कति छ, कसैले सिकाएर कहिले पनि सकिँदैन, कहिले पनि अगाउँदैन, कहिले सिकिसकिँदैन। हेर्नु यसरी चाहिँ हामीले सधैँभरि होइन जानी नजानी अर्काले यो हो रे भनेको भरमा होरेमा हामी समस्याको समाधान गर्न सकिँदैन। होरे भन्नुभन्दा होरे भन्नुमा र हो भन्नमा धेरै फरक पर्छ। होरे भन्नुभन्दा पनि हो भन्न सक्ने हुनुपर्छ हामी। र हामी साँच्चै नै एक दिन ढिलो चाँडो हो होइन, एक दिन आफ्नो लक्ष्य पुरा हुन्छ, आफ्नो गन्तव्य पक्कै पनि सफल हुन्छ भन्ने पूर्ण रूपमा आशा कटिबद्ध राखेको छु मैले। जतिसुकै ढिलो होस्, म डेक्सन सिस्टममा बसेको 20 वर्ष होस्, 30 वर्ष किन नहोस्, आफ्नो ओइलाई छोड्नु हुँदैन र आफूले गरेको कामलाई छोड्नु हुँदैन। प्रकृतिको नियम अनुसार, प्रकृति समय अनुसारले साथै दिएन भने मात्रै हो हामीले लस हुन्छ, बाध्यता नै हुन्छ। नत्र भने काहीँ न काहीँ जुनसुकै जुममा सकेसम्म होइन एकदमै कोसिस गर्नुपर्छ। आजभोलि मैले नेटले साथ दियो भने म 1 बजेबाट 3 बजेसम्म टप घिमिरे सरको मिटिङ, अनि बेलुका 7:45 बजेबाट 9:30, 8:45, के अरे 9:15सम्म धनबहादुर गुरुङ सरको मिटिङ होइन। अनि अब 10 बजेबाट होइन नेटले कति साथ दिन्छ, मेरो समयले कति भ्याउँछ तारा सरको मिटिङमा होइन। सबै मिटिङमा तिनवटा मिटिङमा एउटा एउटा शब्द सिक्यो भने पनि दिनमा तिनवटा शब्द सिकिन्छ। तिनवटा शब्द दिनमा सिक्यो भने त्यसलाई राम्रोसँगले निहाल्न सक्यो भने त्यतिले काफी हुन्छ हामीलाई तिनवटा मिटिङबाट तिनवटा शब्दले होइन। त्यसै गरी चाहिँ हामीले अनुभवहरू बाँड्यौँ भने, आफूले अनुभव लिन सक्यो भने साँच्चै नै हामी भोलिका दिनहरूमा हस्पिटलमा छटपटाउनु पर्दैन, कसैको अगाडि हात फैलाउनु पर्दैन होइन। यही डेक्सन सिस्टमबाट, यही अर्ग्यानिक प्रोडक्टबाट हामी एकदमै स्वस्थ जीवन यापन गर्न अवश्य पनि सकिन्छ, मेरो अनुभवमा भन्न चाहन्छु। र विशेष गरी यो महत्त्वपूर्ण समयको लागि हाम्रो अग्रज लिडर तारनाथ पौडेल सर, उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि सर मिस म्याडमहरूले सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभयो, अनुशासन र धैर्यतामा रहनुभयो, एकदमै तपाईँहरूको त म एकदमै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। र समयले साथ दिएसम्म सुनेर साथ दिने कोसिस गर्छु। धेरै निकै लामो समय बोलेँ, बोल्दा बोल्दै बिट मार्न नभ्याइएला, नेटको कुनै पनि ठेगान छैन मेरो होइन।
त्यसै कारणले गर्दाखेरि आज चाहिँ धेरै लामो समयसम्म बोल्नु पाएँ, एकदमै खुसी लागेको छ हैन। यो जुम किन लामोसम्म अब आफूले जानेर सकेको कुराहरू बोल्न एकदमै कुनै पनि समय नतोकिकन फेरि छोडिदिनु भएको छ हाम्रो अग्रज सरले। त्यसैले जति सकिन्छ जति बोल्न मन लाग्छ, बोल्ने, यहाँ त्यो सिस्टम छ र यो जुम निकै लामो समय पनि रहन्छ हैन। 11, 12, 1 बजेसम्म पनि यो जुम रहने भएकोले मैले निकै लामो समय लिएँ। Thank you so much. Good morning DXN, DXN number 1, all of you. नमस्ते, धन्यवाद sir, thank you so much. सम्पूर्णलाई thank you.